नमस्कार, राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभीमा आइसकेको छु म उमेश गुरुङ। हजुरहरूलाई मैले विभिन्न विषयमा उठान गर्दै विभिन्न कुराहरू बुझाउँदै आइरहेको छु। धेरैजनाले म्यासेज गर्नुहुन्छ, खुसी लाग्छ हाम्रो यो चिजहरू सुनेर हेरेर भन्नुहुन्छ, पर्सनल रूपमा पनि म्यासेज गर्नुहुन्छ। यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र आज पनि यहाँहरूलाई मैले एउटा यस्तो चिज, यस्तो मन्त्र छोड्न जाँदैछु जुन मैले केही समय अगाडि मोहिनी मन्त्र छोडेको थिएँ। त्यस्तै प्रकारले आज मैले शत्रुलाई पराजय गर्ने एउटा मन्त्र लिएर आएको छु। शत्रु कसको हुँदैन र? शत्रु सबैको हुन्छ, तर भइसके शत्रु घटाउने र मित्रलाई बढाउनु चाहिँ तपाईँको महानता हो है। किनभने हामीले कसैको एक रुपियाँ खायौँ भने नि त्यो हामीले अर्को जुनीमा आएर तिर्नै पर्छ, कुकुर भएर पनि आउनुपर्छ, तिर्नै पर्छ। त्यही भएर बरु आफ्नो खुवाउनुहोस् तर अरूको एक रुपियाँ पनि नखानुहोस् भन्दै आजको लागि मैले तपाईँहरूलाई चाहिँ शत्रु पराजय गर्ने मन्त्र भन्न गइरहेको छु। शत्रु सबैका हुन्छन्, शत्रु नभएको मान्छे कोही पनि हुँदैन। र यदि तपाईँको शत्रु छैन भने तपाईँले उन्नति प्रगति गर्नै सक्नुहुन्न, तपाईँको शत्रु हुनैपर्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि हामीले दिएको मन्त्रलाई सही तरिकाले सदुपयोग गर्नु पर्यो अनि हामीले दिएको मन्त्रलाई सिद्ध पनि गर्नु पर्यो। हामीले मन्त्र दिन्छौँ, मन्त्र दिएर मात्रै हुँदैन, त्यसलाई सिद्ध गर्नु पर्यो। तपाईँले बजारबाट कुनै कपडा किनेर ल्याउनुहुन्छ, त्यो कपडा तपाईँले लाउनुहुन्छ, तर लाएपछि मैला हुँदा धुनु पर्यो, सुकाउनु पर्यो अनि फेरि प्रयोग गर्नु पर्यो नि त। हो, त्यस्तै प्रकारले हामीले दिने तन्त्र मन्त्र पनि तपाईँहरूले सिद्ध गर्नुपर्ने हुन्छ। र तपाईँको शत्रु छ, तपाईँलाई शत्रुले दुःख दिएको छ, तनाव दिएको छ होइन, तपाईँ पीडामा हुनुहुन्छ भने त्यसको लागि मैले एउटा मन्त्र लिएर आएको छु। तर यो मन्त्र तपाईँ आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्न भने पाइने छैन, बुझ्नुभयो नि। आफ्नो व्यक्तिगत स्वार्थको लागि कोहीसँग रिस उठेर अथवा कोहीलाई ए यसलाई म आज बिगारिदिन्छु भनेर चाहिँ प्रयोग गर्न पाइने छैन। यो अधिकार परमात्माले, भगवान्ले हामीलाई दिएको हुँदैन। र आफ्नो सुरक्षाको लागि अथवा धर्म रक्षाको लागि भने तपाईँले यो मन्त्र प्रयोग गर्न सक्नुहुनेछ। ओम नमः हनुमते रुद्रावताराय सर्वशत्रु संहाराय सर्वरोगहराय सर्ववशीकरणाय सर्वदूताय स्वाहा। यो मन्त्र तपाईँले 11 चोटि बिहान ब्रह्म मुहूर्त टाइममा चाहिँ प्रयोग गर्नुभयो भने तपाईँको शत्रु आफै साइड लाग्नेछ, तपाईँलाई दुःख दिने छैनन्, बुझ्नुभयो नि। शत्रु आफै साइड लाग्नेछन्। तर यो मन्त्रलाई तपाईँहरूले सिद्ध गरेर सही तरिकाले अगाडि बढाउनु भयो र भित्र मनबाट 100% भगवान्लाई विश्वास गर्नुभयो भने नि तपाईँको शत्रु आफै साइड लाग्नेछ। हवस् त, आजको लागि बिदा चाहन्छु। श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला अनि हामीले दिइरहेको चिजहरू यहाँलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। र यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुनेछ। नमस्कार, राधे राधे।